हितोपदेश 5 अध्याय। व्यभिचार विरुद्ध चेतावनी। हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ र त्यसको बोलीचाली तेलभन्दा चिप्लो हुन्छ। तापनि अन्तमा त त्यो स्त्री पित्त झैँ तितो र दुई धारे तरबार झैँ लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातालतिर लागेको हुन्छ। त्यसले जीवनको मार्गतिर ध्यानै दिँदिन। त्यसको चाल कुटिल छ, तापनि यो कुरा त्यसले थाहा गर्दिन। अब हे मेरो छोरा हो, मेरो कुरा सुन र मैले भनेका कुराहरूलाई तर्केर एकातिर नलाग। त्यस्ती स्त्रीदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाओ, नत्र त तिमीहरूले आफ्नो उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूका पसिनाको कमाई चाहिँ अर्कैको घरमा भरिभराउ हुनेछ। जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ, जब तिमीहरूको मासु र छाला गलिसकेको हुनेछ। तब तिमीहरूले भन्नेछौ, हाय, मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याएँ। मैले मेरो गुरुहरूको आज्ञा पालन गरिनँ र मेरा प्रशिक्षकहरूको कुरामा ध्यानै दिइनँ। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहारा आशीर्वादी होस् र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो। मायालु मिर्गी र राम्री हरिण झैँ त्यसकै स्तनमा त सन्तुष्ट बन। त सधैँ त्यसकै प्रेममा मोहित भइरहेस्। हे मेरो छोरो, त किन वेश्याको मोहमा फस्छस्? त किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। अनुशासनको अवहेलना अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ।